नमस्कार। आज पूर्ण रूपले तपाईहरु सबैजनालाई नमन गर्दै र जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ, हेर्दै गरेको हुनुहुन्छ, उहाँहरू सबैजनालाई नमस्कार गर्दै आज यहाँनिर हाम्रो यो पत्रकार सम्मेलन डाक्नु एउटा उद्देश्यले हामीले डाकेका हौँ। र सर्वप्रथम चाहिँ कोभिडको सङ्क्रमण सिक्किममा अति नै ज्यादा बढेका छन् र यहाँनिर मृत्यु पनि धेरै ज्यादा भएको छ। र सबसे पहिला चाहिँ म यो भन्न चाहन्छु कि कोभिडदेखिको लिएर हामी सबैजना अब सतर्क बस्नुपर्छ, आफूले आफूलाई कोभिडदेखिको बचाउँ र जतिजना पनि कोभिडदेखिको लिएर मृत्यु हुनुभएको छ, हिजो प्रथमपल्ट एकजना स्वास्थ्यकर्मी उहाँले पनि प्राण गुमाउनु परेको छ, उहाँको आत्माले शान्ति पाउन् र सबै परिवारलाई म संवेदना प्रकट गर्न चाहन्छु। र आज पूर्ण बडी भाइब्स जिम रम्फू स्थित बडी भाइब्स जिम श्रीमती कृष्ण कुमारी छेत्री उहाँको जिम हो र उहाँको छोरा यहाँनिर सञ्जय छेत्री, हामी सबैजना सञ्जय छेत्रीदेखिको हामी परिचित छौँ। उहाँ सिक्किमको पूर्व मिस्टर सिक्किम हुनुहुन्थ्यो र उहाँ चाहिँ सिक्किममा एउटा हेल्थ आइकन पनि हुनुहुन्छ। र 5 महिनापछि चाहिँ बडी भाइब्स जिम पूर्ण रूपले फेरि खोलिएकोमा म उहाँलाई र उहाँको परिवारलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तर खोलिएको चाहिँ यो जिम कसरी खोलिएको भनेर भन्दाखेरि चाहिँ अनरेबल हाइकोर्टको अर्डर अस्तिको 17 तारिक 9 महिना 2020 को अर्डरले खोलिएको हो। र यहाँ सबैजनालाई म यो पनि भन्न चाहन्छु कि यो जिम चाहिँ कहिले सिल भएको थियो भन्दा चाहिँ 23 तारिक 5 महिना 2020 मा चाहिँ सिल भएको थियो। यहाँनिर आरोप लागेको थियो कि कसै एउटा भिडियो बनाएर कोही भिडियो मार्फत यहाँनिर आएर चाहिँ माने के भन्छ जिम चाहिँ खोलिएको थियो भन्ने त्यो खालके आरोपहरू लाग्यो। खैर यो आरोपमा म त्यति गहिरो प्रकारले म जान्नु चाहन्न, किनकि यो कुरा चाहिँ अझै पनि उच्च न्यायालयमा चाहिँ विचाराधीन छ यो कुरा। र 5 महिना पश्चात चाहिँ जिम खोलेकोमा म फेरि पनि एकपल्ट बधाई दिँदै कस्तो प्रकारले खोलियो भन्ने र अर्डरमा चाहिँ के भनेको छ म यो तपाईहरुको अगाडि राख्न चाहन्छु। यहाँनिर 17 तारिकको अर्डरमा जस्तो प्रकारले बडी भाइब्स जिम बन्द गरियो, सिल गरियो, त्यो विषय लिएर चाहिँ हामीले, म एउटा अधिवक्ता भएको बिना यहाँनिर एडभोकेट बिना राई र मेरो साथी सब्यसाची च्याटर्जी, हामी तिनजना गएर चाहिँ हामी सिक्किमको उच्च न्यायालयमा हामीले याचिका दायर गऱ्यौँ। क्रिमिनल रिट पिटिसन हामीले फाइल गऱ्यौँ। क्रिमिनल रिट पिटिसनमा चाहिँ हामीले चाहिँ के फाइल गरेको छौँ, के गरेको थियौँ भन्दा चाहिँ डिसीकोमा अर्थात् चेयरम्यान डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीकोमा सिल गर्ने कुनै पनि पर्माइसेस, बिजनेस पर्माइसेस सिल गर्ने कुनै अथोरिटी छैन भनेर हामीले त्यो भनेको थियौँ। र यदि कसैलाई दण्ड दिन्छ, सजा दिन्छ, त्यो चाहिँ न्यायपूर्व हुनुपर्छ भनेर हामीले त्यो भनेको थियौँ। तर सिक्किममा हामीले के देख्दैछौँ, जसले जे पायो त्यही गर्नु चाहिँ अब यहाँनिर चाहिँ त्यस्तो प्रकारको यहाँनिर चाहिँ चलन चलिरहेको छ। यहाँनिर हाम्रो आज पत्रकार सम्मेलन डाक्ने एउटा मुख्य उद्देश्य चाहिँ के हो भनेर भन्दा चाहिँ सिक्किम अर्थात् व्यवस्था चाहिँ कस्तो प्रकारले चल्नुपर्छ भन्दा चाहिँ त्यो चाहिँ न्यायसङ्गत चल्नुपर्छ, रुल अफ लले चल्नुपर्छ भनेर म यो भन्न चाहन्छु। र यहाँनिर म तपाईँको यो अर्डरमा जान चाहन्छु। यहाँनिर हाम्रो चाहिँ सिक्किममा के प्रथा छ भनेर भन्दा चाहिँ सरकारले केही अत्याचार गर्छ भन्दा चाहिँ मानिसहरू गएर चाहिँ लामपछार परिहाल्छ सरकारको अगाडि। सरकार भनेको के हो? सरकार भनेको चाहिँ जनतालाई सेवा तुल्याउने, कमजोर जनताको लागि, गरिब जनताको लागि र निम्न वर्गको तृणमूल स्तरको मानिसहरूको लागि चाहिँ न्याय दिलाउने चाहिँ सरकार चाहिँ एउटा के हो, माध्यम हो। तर हामीले के देख्दैछौँ, उल्टा सरकारले न्याय दिलाउनुको साटो चाहिँ अत्याचार गरेको हामी देख्दैछौँ। है, एउटा यस्ता प्रतिभाशील युवा अर्थात् व्यवसायको क्षेत्रमा सरकारले त हाम्रा युवाहरूलाई अर्थात् हाम्रा सिक्किममा लोकल इन्टरप्रेनरहरूलाई त प्रोत्साहन गर्नुपर्ने थियो, तर त्यसको साटो के गर्यो, 5 महिना एउटा जिम बन्द गरिदियो। यो केवल एउटा यो एउटा जिम मात्र होइन, यो एउटा स्वास्थ्य केन्द्र पनि हो। रम्फू सिङताम स्थित हाम्रा युवाहरू कस्तो प्रकारले ड्रग्समा सङ्क्रमण छ, ड्रग्सले त्रासित छन्, हामीलाई यो कुरा याद भएको हो। यस्ता तपाईँको स्वास्थ्य केन्द्रहरूले त हाम्रा जति पनि भट्केको है युवाहरूलाई त एउटा सही बाटोमा ल्याउने काम गर्छ, तर सरकारले आफ्नो कतिवटा कुरा चाहिँ नमिल्दाखेरि चाहिँ जस्तो प्रकारले चाहिँ उत्पीडन दिएको छ यो चाहिँ राम्रोसँगले गएको छैन, म यो भन्न चाहन्छु। र म अब सोझो तपाईँको अर्डरमा आउँछु। अर्डरमा के भनिएको छ हेर्नुहोस्, हाइकोर्टको अर्डरमा यहाँनिर के भनेको छ, 17 तारिकको अनरेबल हाइकोर्टको अर्डरमा प्यारा 8 मा के भनेको छ, neither section 51B of the act nor regulation 2 of COVID-19 regulation seem to give power to the respondent to respondent 2 भनेको यहाँनिर DC cum chairman district disaster management authority DC Raj Yadav जो हुनुहुन्छ उहाँलाई भनेको छ power to the respondent to seal the premises। भन्नुको मतलब चाहिँ अब तपाईँको उहाँकोमा कुनै अधिकार रहेन रहेछ। यस्तो प्रकारको सिलिङहरू हामीले धेरै सिक्किममा देख्यौँ, तर कोही पनि न्यायालयको ढोका ढकढकाएको थिएन। न्यायालयको ढोका ढकढकाउँदैन यहाँको मानिसले भन्दाखेरि नै यस्तो प्रकारले अत्याचार गर्नु पाउँदैन, हामी त्यो भन्न चाहन्छौँ। र यो अर्डरले सिद्ध गरेको छ कि, र यो अर्डरले मात्र होइन, स्वयं एडिसनल एडभोकेट जेनरलले पनि स्वीकारेको छ कि चेयरम्यान डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीकोमा चाहिँ कुनै यस्तो प्रकारको कुनै कमर्सियल पर्माइसेसहरू चाहिँ सिल गर्ने कुनै अधिकार थिएन भन्दाखेरि चाहिँ अब 5-5 महिनाको एउटा यहाँनिर अब यहाँ हेर्नुहोस्, अब यहाँ यो एउटा नभनेको पनि 200 स्क्वायर फिटको यहाँनिर एउटा कार्पेट एरिया रहेछ। महिनै पछिको कति किराइ होला, यहाँनिर कतिजना कार्यरत होला, यहाँनिर कतिजना स्टाफहरू, त्यसको भरपाई कसले गर्छ भन्ने प्रश्न उठ्छ। र यो कुरा अब जति पनि आजको दिनमा त अब जिम सिल भएको छ र जिम खोलिएको छ, यसको विषयमा मैले यहाँनिर तपाईँहरूलाई यहाँनिर भनि देखाइसकेको छु कि अनरेबल हाइकोर्टमा ले चाहिँ भन्नुभएको छ कि चेयरम्यान डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अर्थात् हामीले सामान्य रूपले चाहिँ डिसी अथवा डिएम नै भनेर भन्छौँ, उहाँहरूकोमा कुनै अधिकार थिएन रहेछ। र म सामान्य जनतालाई पनि म के भन्नु चाहन्छु भनेर भन्दा चाहिँ तपाईँहरूलाई के अत्याचार अन्याय भएको छ भन्दा चाहिँ अब तपाईँहरू गएर चाहिँ सरकारमा लम्पछार पर्ने होइन, तपाईँहरू सबैजनाले आम जनताले न्यायालयको ढोका ढकढकाउनुपर्छ। र तपाईँहरूलाई के कसो तपाईँहरूलाई अत्याचार भएको छ, तपाईँहरूले राम्रो अधिवक्ता पाउनु भएको छैन र तपाईँहरूको आवाज न्यायालयमा पुगाइदिने कोही छैन भन्दाखेरि हामी पनि तपाईँहरूलाई यो सेवा तुल्याइदिन हामी यहाँनिर तयार बसेका छौँ। र म यही भन्नु चाहन्छु कि सरकार भनेको चाहिँ सर्वोच्च सबै हुँदैन। हाम्रो यहाँनिर एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरीले चल्छ। सरकारले केही राम्रो नराम्रो गरेको चाहिँ त्यसलाई इन्टरप्रेट गर्ने र त्यसलाई कस्तो प्रकारले काम गरेको छ, सही हो होइन हेर्ने चाहिँ न्यायालयले गर्ने गर्छ। र म सामान्य जनतालाई पनि यही भन्नु चाहन्छु कि तपाईँहरूलाई केही अत्याचार अन्याय भएको छ भन्दा चाहिँ अब हामीले लम्पछार गर्ने चाहिँ लम्पछार पर्ने हाम्रो बानी हामीले छोड्नुपर्छ, म यो भन्नु चाहन्छु। न्यायालयको ढोका हामीले ढकढकाउनुपर्छ। र जो हाम्रो यहाँनिर बडी भाइब्स जिमको जो चाहिँ अब मालिक हुनुहुन्छ श्रीमती कृष्ण कुमारी छेत्री र उहाँको छोरा भनौँ नै भने सञ्जय छेत्री, यो जिममा प्रत्यक्ष रूपले उहाँ केही मालिकाना केही होइन, उहाँ केवल मालिकको छोरा मात्रै हो है। उहाँनिर चाहिँ अब तपाईँको यहाँनिर अब इक्विपमेन्ट अब धेरै छ है, यहाँनिर यस्तो महँगो महँगो इक्विपमेन्टहरू रहेछ, सफा गर्नु आउँदाखेरि चाहिँ यहाँनिर एउटा सिल गरिदिने भन्ने खालके जुन चाहिँ अब यो गरेको छ, यसमा चाहिँ यो चाहिँ अब अन्याय भएको छ। र यो केस अगाडि पनि चलिरहेको छ। म तपाईँलाई यो भन्नु चाहन्छु, एफआइआरहरू के के जाति भइरहेको छ भन्दा चाहिँ हामी सिक्किम उच्च न्यायालयमा पनि पूर्ण विश्वास गर्छौँ कि अगाडि दिनमा पनि पीडित कृष्ण कुमारी छेत्री र सञ्जय छेत्रीले न्याय पाउँछ होला र न्याय पाउँछ भन्ने आशा पनि गर्छौँ र भरोसा पनि गर्छौँ। यति भन्दै म फेरि एकपल्ट पूर्ण रूपले सञ्जय छेत्री र उहाँको आमा कृष्ण कुमारी छेत्री उहाँलाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई अब राम्रोसँगले आफ्नो व्यवसाय चलाउनुहोस्, व्यवसाय गर्नुहोस् र तपाईँहरूलाई अगाडिको दिनमा पनि तपाईँहरूलाई हाम्रो तर्फबाट बिना है, हाम्रो बिना राई, मेरो साथी सब्यसाची हाम्रो तर्फबाट तपाईँहरूलाई पुरा सहयोग र तपाईँहरूको साथमा हामी खडा हुनेवाला छौँ। यति भन्दै तपाईँहरूले पनि आइदिएर यो दुई शब्द सुनिदिनु भयो र तपाईँहरूको माध्यमबाट समस्त सिक्किमे जनताले चाहिँ यो कुराहरू बुझेर चाहिँ यति मात्रै मेरो अपिल छ कि सरकारको अगाडि, सरकार भनेको जनताको नोकर हो, सरकार भनेको जनताको नकुर हो, नकुर। तर नकुरको साटो चाहिँ यिनीहरूले के गर्दछ भन्दाखेरि चाहिँ हामी चाहिँ मालिक हो भन्ने जुन चाहिँ एउटा व्यवहार देखाउँदैछ, त्यो प्रथालाई चाहिँ हामीले बन्द गर्नुपर्छ।
र म एकपल्ट फेरि भन्नु चाहन्छु, अत्याचार भएको छ भन्दा चाहिँ तपाईँहरूले न्यायालयको ढोका ढकढकाउन सक्नुहुन्छ। आखिरमा एकपल्ट फेरि सञ्जय भाइलाई धेरै धेरै बधाई। मानिसकोमा दुईवटा हाम्रो अप्सन हुँदो रहेछ, मानिसकोमा दुईवटा अप्सन हुँदो रहेछ। जस्तो सञ्जय छेत्रीकोमा पनि दुईवटा अप्सन थियो, उहाँकोमा दुईवटा चुनाव गर्ने उहाँकोमा माध्यम थियो। एउटा चाहिँ उहाँकोमा के माध्यम थियो भन्दाखेरि चाहिँ सामान्य रूपले लम्पसार पर्ने, कसैकोमा गएर लम्पसार परेर आफ्नो आत्मसम्मानलाई गिराएर, आफ्नो आत्मसम्मानलाई बेचेर चाहिँ तपाईँको है आफ्नो लागि न्याय माग्ने एउटा त तपाईँको अप्सन थियो। अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ सञ्जय छेत्री र उहाँको आमाकोमा चाहिँ है जो चाहिँ अब श्रीमती कृष्ण कुमारी छेत्री हुनुहुन्छ, कि त उहाँ चाहिँ न्यायको लागि र सत्यको लागि लडेर र आफ्नो लागि न्याय माग्ने दुईवटा अप्सन थियो। र उहाँहरूले चाहिँ के चुन्नुभयो भनेर भन्दाखेरि चाहिँ सत्यको लागि चाहिँ उभिएर सत्यको लागि चाहिँ खडा भएर आफ्नो लागि न्याय माग्नुभयो। उहाँ त्यसले गर्दाखेरि चाहिँ उहाँहरूबाट पनि सिक्नुपर्छ कि हामी चाहिँ सत्यको लागि चाहिँ हामी आफ्नो है सत्यको लागि चाहिँ उभिएछ भने चाहिँ न्याय पाउँदो रहेछ भन्ने चाहिँ उहाँबाट पनि सिक्नुपर्छ। र अझै एकपल्ट धेरै धेरै धन्यवाद भाइलाई र धेरै धेरै बधाई।
सर्वप्रथम म सबैलाई हात जोडेर है नमस्ते गर्न चाहन्छु। र आज यसरी हामी यसरी भेला भएको कारण पनि एउटा मेरो आमाको लागि त अवश्य ठुलो चिज हो है। र म छोरा हुनको कारणले गर्दा पनि मेरो आमा अलिकति स्वस्थ नभएको कारणले गर्दा पनि म आज यहाँ उपस्थित छु है। र सर्वप्रथम म अनरेबल हाइकोर्टलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है, जजलाई पनि है। र मेरो लागि है अनकन्डिसनल वेमा लडिदिनु हुने है मेरो नवीन दाजु है, र साथै बिना दिदी, उहाँहरूले एउटा सहीलाई साथ दिएर उहाँहरूको जुन चाहिँ एउटा उहाँहरूको सपोर्टले गर्दाखेरि आज म यहाँ यसरी तपाईँको अगाडि आएको छु। कारण मेरो जुन चाहिँ जिम सिल भएको त डल्लै सिक्किमलाई थाहै छ कुन प्रकारले सिल भयो के भयो, त्यो नवीन दाले सबै भनिहाल्नु भयो। कानुन उहाँले जान्नुहुँदैछ मभन्दा बेसी, उहाँले जति पनि कानुनी कुराहरू उहाँले गरिदिनु भयो है। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि अलिकति अब यसमा अलिकति दुखमन पनि लाग्यो, किनभने आज म जस्तो मान्छे जसले विगत सिक्किममा 10 वर्षदेखि फिटनेसलाई लिएर काम गर्दै आइरहेको छु, कसैलाई बिगार्ने काम गरेको छुइनँ है। पहिला पनि अब एक दुईवटा भिडियोहरू मेरो प्रिभियस सिएमसँगको भिडियोहरू भाइरल गरिदिएर त्यो म एउटा स्पोर्ट्सम्यान भएको कारणले गर्दाखेरि मलाई यदि कसैले बोलाउँदाखेरि म जानुपर्छ है, म त्यो पनि क्लियर गर्न चाहन्छु। मलाई अहिलेको जुन चाहिँ प्रेजेन्ट गभर्मेन्ट छ उहाँले पनि बोलाउनु भयो म जानुपर्छ, त्यति मात्रै थियो। र उहाँहरूले मलाई त्यो पाराले अब एउटा नेगेटिभ वेमा लानुभयो, त्यो पनि मैले असाइड राखिदिएँ है। र फर्दर मैले जुन प्रकारले फिटनेसमा काम गरेको छु म गरिरहनेछु। अब अझै आउँदो दिनहरूमा म युवा भाइहरूलाई म फिटनेसको क्षेत्रमा अगाडि लानेछु है। अब आज यसरी मेरो एफर्ट लाउनु मैले नवीन दालाई यो जुनमा गएर जब मैले उहाँलाई भेट्नु, उहाँलाई गएर मैले यो कुरा राख्नु कर लाग्यो भन्दाखेरि चाहिँ मेरो नाममा चाहिँ एउटा जब फर्जी एफआइआर दर्ज भयो है, मेरो आमाको नाममा जिम थियो, मेरो नाममा एफआइआर दर्ज भयो, त्यो पनि जिम सिल भएको 2 महिना झनै 1-2 महिना 1 महिना पछाडि चाहिँ एफआइआर दर्ज भयो। त्यो पनि मैले उहाँहरूलाई प्रोटोकल मेन्टेन गरेर मैले आमाको थ्रुबाट माथि डिसीकोमा गएर डिसीलाई भेटेर फेरि एसडिएमकोमा आएर मैले एभ्री प्रोटोकल मेन्टेन गरेर उहाँलाई मैले एप्लिकेसन चढाउँदाखेरि सबै गर्दाखेरि पनि मेरो नाममा अचानक एफआइआर रेजिस्टर हुँदाखेरि चाहिँ हामी जस्तो मान्छेहरूलाई त अलिकति एफआइआर देख्दाखेरि यस्तो कुरामा नपर्दाखेरि म अत्तालेँ। त्यति बेला मैले गएर नवीन दालाई भेटेँ, मैले बिना दिदीलाई भेटेँ है। उहाँहरूको सहयोगको थ्रुबाट म यसरी जाँदाखेरि चाहिँ मैले आज गएर उच्च न्यायालय, मैले हाइकोर्ट अफ सिक्किममा गएर आजको दिनमा उहाँले मेरो गुहारलाई सुनिदिनु भयो, मेरो प्रेसलाई सुनिदिनु भयो र जिम आज ओपन भयो है। यो एकदमै म सत्यको जित भन्न चाहन्छु है। र अब योभन्दा बेसी जति पनि नवीन दाले बोलिदिनु भयो, यो कुराहरू त उहाँले क्लियरै गरिदिनु भयो। र मेरो चाहिँ एउटा यङ जेनेरेसनलाई चाहिँ के एउटा सानो छ भन्दाखेरि चाहिँ मलाई दुःखमन त छ, अब यसमा मलाई इन्जस्टिस त भएको छ र मैले धेरै कुरा पनि सिकेँ है। यो दौरानमा मैले एउटा कसरी स्ट्यान्ड लिनुपर्ने भन्ने मान्छेसँग मेरो भेट भयो है। एउटा साँचो मनले मैले उहाँ यहाँ हुनुहुन्छ भनेर मैले I'm not praising हिम है, मैले उहाँलाई प्रेज गरेको होइन, तर साँचो मनले है, जस्तो बिना दिदी हुनुहुन्छ, नवीन दाजु हुनुहुन्छ, एउटा अनकन्डिसनल वेमा है, हामी कहिले भेट भएको पनि थिएन है, हामी पर्सनली केही पनि थिएन र मेरो कुरालाई मेरो केसलाई स्टडी गरेर उहाँहरूसँग म लिङ्कअप भएँ र उहाँहरूको विचार जान्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। सो मलाई यहाँ ड्र्याग गर्ने जसले मलाई यहाँसम्म पुऱ्यायो, यहाँ ड्र्याग गर्यो मलाई यो चिजमा है, जुन चाहिँ कुरा 300 रुपियाँ तिरेर क्लियर हुनुपर्ने कुरामा आज यहाँसम्म पुगेको जसले मलाई ड्र्याग गर्नुभयो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कारणले मैले धेरै कुरा सिकेँ। आजको दिनमा मलाई स्ट्रङ पनि म भएँ है। आजको दिनमा केस भन्ने कस्तो हुँदो रहेछ र न्याय भन्ने कस्तो हुँदो रहेछ, न्याय भन्ने कुरा चाहिँ एकदमै तपाईँको पक्ष हुँदा यो कस्तो भन्दा चाहिँ एकदमै तपाईँको यो बायस नहुँदो रहेछ, एकदमै न्याय भनेको चाहिँ हो रहेछ भन्ने चाहिँ मैले पनि बुझेँ।
है। हामीले केही हामीलाई उत्पीडन भएको खण्डमा चाहिँ हामीले गएर है अब उहाँहरू जस्तो मान्छेलाई गएर भेट्नुपर्ने रहेछ र सजेसन लिनुपर्ने रहेछ। र यङ जेनेरेसनको भाइ बहिनीलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले यो फिटनेस मैले कुनै एउटा बिजनेसको तौरमा मैले कहिले पनि हेरिनँ। मैले फ्री जिम्सहरू हाल्नेको कारण मैले युवाहरूलाई गर्नु भनेको कारण मैले पैसा कमाउनु मेरो इन्टेन्सन थिएन, मैले पहिला पनि भन्दैछु र आउँदो दिनमा पनि म यस्तो कामहरू गरिरहनेछु। र फेरि पनि म धन्यवाद दिन चाहन्छु जसले मलाई यो सिचुएसनमा पुऱ्याउनु भयो र आज म यहाँबाट उब्रेँ है। फर्दर यस्तो च्यालेन्जेसहरू आयो भने पनि म एकदम रेडी छु यसलाई सही रूपमा लिनु लागि है। र यति भन्दै है आज प्रेस मिडियाहरू पनि यहाँ आइदिनु भयो है। बिना दिदीलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो आमाको थ्रुबाट पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।